अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै हुन्। कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार। तपाईँहरू त हेर्न जान सक्नुहुन्न।
गर्नुपर्ने चाहिँ के?
बिहे गर्ने, बिहे।
ए बिहे सुन्यौ तिमीहरूले? बिहे रे, केही छैन, पैसा आउँछ भनेदेखि बिहे मात्रै होइन, म त श्राद्ध पनि ठोक्छु।
आज त नुन छस् त।
तिमी जस्तो हो त महिना दिनमा नुहाउने, मेरो त 28-29 दिन भयो कि जिउ चिलाइहाल्छ।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छ।
एक दिन बसाउन कुरा गरेर ल म रुम मिलाउँछु, ल गर्नु कुरा गर्न रुम मिलाउनु पर्छ।
सर लाइसेन्स छैन, लाइसेन्स छैन सर, छैन सर।
तिम्रो बुढो विदेशमा हो?
होइन।
हामीसँग सुत्ने भुस्तिक को हो?
आजको यो र्याली देखेर अवश्य पनि यो गणतन्त्रको गाँड त हल्लियो होला।
चोक्ने भएको चोकौँ, तिमीहरूको छोरी चेलीले 5-5 वर्ष घिचेको पनि लु चोकौँ।
गर्ने भए गरौँ झ्याक। 5 वर्षसम्म हाम्रो चेलीले खाएको हामी तिर्छौँ, तर तिमीहरूले पनि 5-5 वर्षसम्म यो गरेको हाम्रो चेलीलाई हिसाब गर्नु।
तपाईँ के लिम्बू पो अरे?
सत्ता लिम्बू।
सत्ता लिम्बू हो।
होला भनेको त मान्छे त ल ल कपडा ल ल चामल ल चामल बच्चा।
टोयलेट कहाँ छ? टोयलेट
क्या भनेको?
पिसा फेर्ने ठाउँ देखाउनु न भने।
अरूको पनि हेर्दैन, आफ्नो पनि देखाउँदैन।
नमस्ते सबैजनालाई। अहिले चाहिँ मैले यो देशको जुन अस्तव्यस्त हाम्रो
तपाईँको परिचय भन्नु न।
म नवराज उप्रेती।
कहाँ जाँदै हुनुहुन्थ्यो अहिले?
म बाटो हिँड्दै थिएँ।
कहाँ जानलाई?
बाटो हिँड्न कहीँ जानुपर्छ, मेरो आफ्नै डेस्टिनेसन छ।
सिना भनेको को?
जनसिना भनेको मै होला।
अब कहाँ जान्छन् राजा?
अब राजा अहिले त घर जान्छन् हैन?
अब राजा साहब तिनजना किन हुनुहुन्छ बाइकमा पहिला?
मेरो
राजा आएपछि त यस्तो नपाइएला नि त।
राजा आएपछि नगरौँला नि त।
Which your favorite food?
My name is Mary Biscuit.
दाइको नाम चाहिँ के हो रे? हाम्रो पल्सर हो।
जीवन के हो?
जीवन राम्रो छ, मेरो भतिजो हो।
यहाँको शुभ नाम?
यहाँको लगनखेल।
How old are you?
I'm fine, thank you.
मानसिक हस्पिटल जाने हो?
अब तपाईँहरू दुईजना जाँदै गर्नुहोस्।
तपाईँ चाहिँ जाने कि नजाने नि?
म यो एउटा चुरोट खाएर आउँछु।
को परिचय दिनुहोस् न। नाम भन्नुहोस् त।
नाम मेरो ससुराको शेरबहादुर, मेरो सासूको देउका।
हजुरको आफ्नो?
मेरो पुराको डिले।
यो केराको बोटले म कानमा सुनिरहेको छु, राजा आऊ देश बचाऊ भनिरहेको छु। तपाईँ के यो केराको बोटले?
नेपालमा चाहिँ तपाईँलाई घुम्न मन लागेको कुन कुन ठाउँ?
नेपालमा भनेको चाहिँ मलाई पोखरा, अनि यता इलाम, अनि यता हङकङ।
बालेन शाह जिन्दाबाद, बालेन शाहको जय होस्। मेरो भए होस् नभए नहोस्।
छैन। ओके, मधुशाला भन्ने बित्तिकै दिमागमा के आउँछ?
मधु र उसको भाइ।
मेरो श्रीमती चाहिँ उहाँको श्रीमानले लानु।
मेरो श्रीमान चाहिँ उहाँको श्रीमतीले लगो, के गर्ने?
जेसुकै गर्नुहोस्।
म त त्यहाँ वीर हस्पिटल।
होइन, तिमीहरू कहिले सुध्रने?
फुर्सद हुनु पर्यो नि सुध्रिनलाई।
कुरा जनतासँग।
रविलाई यो नेपालबाट बाहिर निकाल्न पर्छ।
तपाईँ कुन चाहिँ रियल कपालको फ्यान हुनुहुन्छ?
एकजना हुनुहुन्छ मैले चिनेको, उहाँहरूको नाम चाहिँ नि राजेश हमाल र मधु भट्टराई।
भिनाजु, 500 रुपियाँ दाम छ भने मलाई देऊ न, बिमलीलाई साह्रै जाडो भयो अरे।
ए 500?
एउटा स्वेटर ल्याइदिनु पर्यो, आफूलाई नि केही हाल्नु पर्यो, चिसो छ।
ला यसमा दुईटा शून्य थपेर किनमेल।
एक दिन महादेवजीको चाहिँ नि त्रिशूल हराएछ, भयङ्कर ठुलो त्रिशूल हुन्छ नि महादेवको। महादेवको त्रिशूल हराएर सबले खोज्न थालेछन्, कहाँ गयो त महादेवको त्रिशूल, होइन? महादेव पनि अलिकति आक्रोशित भएछ, खै मेरो त्रिशूल भने। पछि एउटा मान्छे चाहिँ नि हस्याङ फस्याङ गर्दै आएर, महादेवजी तपाईँको त्रिशूल भेटियो भने, कहाँ छ त भने, राजेश हमालले चाउमिन खान लगेको रहेछ।
मासिक आम्दानी कति हुन्छ त्यसबाट?
मासिक आम्दानी चाहिँ इज्जतको लागि 2 करोड जति लेखिदिनु मिल्दैन?
पशुको संख्या?
पशुको संख्या त बान्द्रे एउटा छै छ नि।
एलियनसँग भेट भयो भने के गर्नुहुन्छ?
आफै एलियन जस्तो यार।
त्यसै आएको छैन, त्यो समुद्र उफ्रेर आएर कहाँको हिमाल पल्टायो उता पल्लो गाउँतिर, त्यहाँबाट तुवालो निस्किन्छ कि पल्टायो पल्टायो। गरे पनि गरेको थिएँ आज बिहान 4 बजी।
अब यति स्पिडमा हामी हानेर जान्छौँ कि त्यो मान्छेले अहिले पनि उसलाई त सपना जस्तो लाग्छ, मलाई किन हिर्कायो भने।
हुने सम्भावना भयो, तर भैँसी मात्रै धेरै भएर के गर्नु, फेरि स्याहार गर्ने, घाँस काट्ने, पानी ल्याउने मान्छे छैन। अब बान्द्रेनी यसै बसिरहेछ, अब तिम्रो बाउसँग आएर यसो कुरा चलाउँ त।
लाउरेहरूको सहर हो नि त, होइन?
लाउरेको सहर हो।
तर त्यहाँ खोइ त पर्यटकहरू गएको, मलाई बताउनुहोस् त।
पर्यटकहरू नजानुको कारण त्यही त भनेको त, हर्क साम्पाङ आएको।
प्रकाश दाइ हो त? हो भाइ, किन के चाहियो? साँच्चै हो त दाइ, साँच्चै हो। फ्लाफ्ला हान्यो, घक्र गइहाल्यो।
नेतालाई लखट्न सक्नुहुन्छ राजेन्द्र खड्कीले, कलाकारले?
परेपछि लखाडिहाल्छ नि यार। तपाईँ हामीलाई भोलि यस्तै कन्डिसन भयो भने होइन, राजा लखटे नेता को हो र यार भने, नेताहरू को हुन् भने, प्रचण्ड दाइ को हो होइन, केपी ओली दाइ को हो र, शेरबहादुर दाइ को हो, कमल थापा दाइ को हो, अहिलेको नेताहरू को हो र, तपाईँ को हो, म को हो?
भएको छ धरानमा।
चमत्कार त हुँदैन, जे होस् काम चाहिँ भइराखेको छ।
साहबको काम भनेको चाहिँ के हो राम्रोसँग थाहा छ नि तपाईँलाई?
थाहा छ, मलाई थाहा नभएर कसलाई थाहा हुन्छ? पर्यटन भइरहेको छ सर, तपाईँलाई मेरो निम्तो छ, आउनुहोस् एक घन्टा तपाईँलाई ढुङ्गा
त्यसलाई काम लगाउनुहोस् न। मेयर साहबले कोदालो बोक्दा सुहाउँछ, पाइप बोक्ने काम गर्ने हो।
अब म त यहाँको ठुल्ठुला नेताहरू आउनुभयो भने नि, यो चाहिँ नि प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा जस्ता छन् नि, उहाँहरूलाई म आधी आधी घन्टा त बालुवा बोक्नु मलाई।
ठ्याक्कै भन्नु,
उहाँहरूको पैसा हो र, उहाँहरूको ब्याङ्क ब्यालेन्स हो र त्यो, उहाँ ब्याङ्क ब्यालेन्स हो, ब्याङ्क ब्यालेन्स हो र त्यो, नाम थाहा हुने गरी काम पनि गर्नुपर्छ होला।
हल्का साम्पाङ तपाईँलाई अर्थमन्त्रीको नाम थाहा छैन अनि किन अर्थ मन्त्रालय जानुभयो?
बाटै श्रमदान गरेर मात्रै वर्ल्ड रेकर्ड राख्ने जनप्रतिनिधि हो म। नेपालमा कोही छ?
पहिला हेर्न मान्छे आउँथ्यो, अहिले तपाईँ आउँदाखेरि व्यवस्था गरिसके, सिंहदरबारमा कुनै चलपल हुँदैन तपाईँ आउँदाखेरि।
एकदम बढेको छ, एकदम बढेको छ, एकदम बढेको छ, एकदम बढेको छ, एकदम बढेको, एकदम बढेको छ, एकदम।
कहाँ बढेको छ? कसले तपाईँलाई साथ दिएछ? सरकारले साथ दिएछ? जनता तपाईँको साथमा छ।
अनि नभएर हुन्छ, गर्नुपर्छ, आवाज उठाउनुपर्छ है, उहाँहरूको सेवा सुविधाको लागि पनि म
होइन, रित्तो गाग्री बोकेर ठुलो कुरा गर्ने तपाईँ भने सिंहदरबारभित्र जाने भने ऐन कानुन संविधान तपाईँले पढ्नु भएको छैन।
रित्तो गाग्री बोकेर जानु नहुने भनेर कहाँ ल्याउनुपर्छ, चेन्ज ल्याउनुपर्छ, हामीले चेन्ज ल्याउनै पर्छ। किनभने अब नेपालमा हामीले धेरै लामो समयसम्म।
होइन, तपाईँ एक्लैले चेन्ज ल्याउन सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ?
गौतम बुद्ध कतिजना?
होइन नि त।
मिठो चटपट बनाउन के के गर्नुपर्ने रहेछ, के के राख्नुपर्ने रहेछ?
हाल्ने कुरा सबै हाल्नु।
ओके, तपाईँले अहिलेसम्म देखेको हाँस उठ्दो मान्छे चाहिँ को?
देशमा एउटी बुढी आइमाई थियो अरे, र चाहिँ बच्चामै मरी अरे।
राम्रै मान्छेको गीत एकदमै एकाएक हिट भइरहेका छन्। प्रेम प्रस्ताव कतिको आए?
कतिचोटि भनिसकेँ इन्टरभ्यूमा, जतिखेर यही क्वेसन चाहिँ काहीँ पनि छुट्दैन होइन, धेरै आयो।
कस्ता कस्ता आए? रगतले लेखेका आए कि फेसबुक मेसेन्जर, भाइबर, वाट्सएपमा मात्र आए कि?
रगतले लेखेका
गर्नुहुन्छ भन्नुहुन्छ नि।
कसले भन्नुभएको?
हल्ला सुन्छु नि त बजारमा।
कहाँ बजारमा थाहा हुन्छ त, म घरमा सुतेको। के भन्ने गीतहरू रेकर्डिङ भइरहेको थियो काठमाडौँमा, अब दिनदिनै कामहरू पनि भइरहेको थियो होइन। हाम्रोमा चाहिँ धेरै गाईहरूको।
दसैँकै कुरा गरौँ होइन, दसैँ अब आइसक्यो होइन, छेउमै छौँ हामी, दसैँको छेउमा छौँ होइन, कसरी मनाउने चाहिँ विचार गर्नुभएको छ यसपालिको दसैँ?
अब पहिलाको जस्तै टिका लगाएर।
यस्तो
कमिला मारेर दुश्मन मारेर आफ्नो दाइ मार्दाखेरि खोज्न लाउनु परेन? आफ्नो दाइ मारेको खै खोजेको? मदन भण्डारी मारेको कसले खोज्यो? दुई दुईचोटि प्रधान, दुई दुईचोटि राष्ट्रपति हुँदाखेरि आफ्नो श्रीमानको हत्यारा खोज्न नसक्ने जाँट देश चलाउने। चुप लाग्नुहोस्, युवालाई साँच्ची राख्ने हो। यो बुढा धमिरो मर्न लागेको स्यालहरू हामी बाघ हौँ।
त्यो के खाएको? हजुर।
पुसमा कुटेको अनि चैतमा किन हिँडेको? पुसमा कुटेको त्यो कसरी हुन्छ त्यसरी?
ए हुने।
Thank you so much for watching. For more video, please like, share, subscribe and what I don't know what. Bye.